हाम्रो अतिथि, प्रमुख अतिथिज्यूलाई चाहिँ बधाई खादामाला लगाइदिन म हार्दिक अनुरोध गर्दछु।
खादामाला एउटा मात्रै लगाउँ होला है। बरु यो फुलको एउटाको दिनु होइन, के अरे एउटा मात्रै लगाइदिनु, के अरे अग्रजले, हाम्रो दाजुले अथवा दिदीले एउटा लगाइदिनु। यता उहाँले लगाइदिँदा हुन्छ, यतिमा भइहाल्छ, अरू बेला चाहिन्छ त्यो। हस् हस् हस्, हुन्छ, thank you.
म चाहिँ एउटा शान्तिको प्रतीक बसिएको भनेको यो मेरो लगाइदिनु भएन भने मेरो मन दुख्नेछ है।
ल ल, के अरे यो ऊ के भन्छ अरे हाम्रो, ल यो हातैमा लिएँ है, ल टाउकोमा भएछ फेरि। के अरे ऊ के अरे, ठिक छ, ठिक छ, एक दुईवटा यसो लगाइदिँदा भइहाल्छ, शब्दले भन्दा भइहाल्छ।
झऱ्यो पनि होइन त, होइन त, हाम्रो माननीय आउनुभएको छ, त्यसमा धेरै धेरै लाखौँ लाखौँ करोड करोड हामीबाट बधाई र शुभकामना।
ल ल
अब हाम्रो नेपाललाई राम्रो भविष्यलाई एकदम राम्रो गरिदिनुहोस्, यही चाहन्छु है।
हुन्छ दिदी, हस्, धन्यवाद छ, नमस्ते। ल
कसलाई लगाइदिनु फर्काउनु होला, कसलाई फर्काउनु होला।
यहाँ हुन्छ होला, हुन्छ होला, अरू बेला अरूलाई चाहिन्छ। यहाँ मलाई त भइहाल्छ, एउटा भए भइहाल्छ त, अरू बेला अरूलाई चाहिन्छ। हरेक कुरामा बचत गर्ने बेला आएको छ हौ अहिले त। खदामाला पनि बचत गरौँ होला दाजु, हजुर ल्याउनुहोस् ल, हजुरले लाउनु त कति राम्रो देखिन्छ, यी हेर्नु त बाँडेर। ल हजुर ल्याउनु त, ल हजुर गला यता ल्याउनु त, हजुरको गला यता ल्याउनु त, कति राम्रो देखिन्छ क्या, कति राम्रो देखिन्छ। सबै बाँडेर लाउनु, सबैले बाँडेर लाउँदा राम्रो देखिन्छ नि त, होइन? एउटाले यति धेरै लगाइहाल्नु त राम्रो हुँदैन। ल्याउनु न, ल्याउनु दिदी, दिदी ल्याउनु न, हजुर ल्याउनु न। यसरी यस्तो राम्रो देखिन्छ, हेर्नु त, सबै कति राम्रो देखिन्छ। ल सबैले लाउँदा कति राम्रो देखिन्छ नाना है। टिका टिका टिका, ल एउटा सानो खै ल्याउनु त, ल यतिमा भइगयो। हस् ल्याउनुहोस् ल, हजुरलाई यो हजुरको गला ल्याउनु त, सबैले बाँडेर लाउँदा कति राम्रो देखिन्छ क्या, सबैले जिते जस्तो। यता ल्याउनु त, सबैले जिते जस्तो है, हेर्नु न। ल यता ल्याउनु न, यता ल्याउनु त, होइन ल्याउनु न, ल्याउनु, यहाँ छ त यिनीहरू। हस् ल, thank you, thank you so much. हस् धन्यवाद, सब राम्रो देखिन्छ क्या। ल हजुर, ल ल यता आउनुहोस् हजुर, ल यी हेर्नु न, कस्तो राम्रो। ल ल ल ल दाजु ल्याउनुहोस्, हातमै मलाई दिनुहोस्, हातमा दिनुहोस् हजुर। हजुरलाई पनि बाँडेर लाउँ, सबैले बाँडेर लाउँ है, बाँडेर लाउँदा साह्रो राम्रो। हस् हुन्छ
कोटि कोटि बधाई छ, एकदम आशीर्वाद छ,
हुन्छ हुन्छ दाइ, ल हस् धन्यवाद है।
एकदम खुसी
हुन्छ हुन्छ, धन्यवाद छ।
होइन।
होइन लगाएँ, ल यी छ त, यी यति भए भइहाल्छ, यति भए भइहाल्छ मलाई। हातमै दिनु दाजु, हातमै दिनुहोस्, हातमै दिनुहोस्, हातमा दिनुहोस्। ल यता आउनुहोस्, हजुरलाई म लगाइदिन्छु सानो। हजुर हस् धन्यवाद है। हस् ल्याउनु ल्याउनु नाना, नाना ल्याउनु, ल्याउनु हजुर, ल्याउनु हजुरलाई है। हस् धन्यवाद। ल बाँडेर लाउँ, सबैले राम्रो देखिन्छ, राम्रो देखिन्छ। ल सानो सानो, ल ल भयो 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 अब हस् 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 हस्। दाजु ल्याउनुहोस् हजुर, हजुरलाई लगाइदिन्छु ल यो सानो। ल खादामाला भयो। ए टोपी चाहिँ ल, खादामाला, ल हस् हस्।
भयो, यो टोपी चाहिँ लगाइदिनुहोस् न।
ए ल हस् हस् हस्, thank you, thank you so much.
धन्यवाद सीतालाई।
ए हस्,
अरू कोही हुनुहुन्छ?
ए म बसेँ है त, हुन्छ हुन्छ होला, भयो।
धन्यवाद। र अहिले नै हजुरहरूको अगाडि एउटा उदाहरणीय देखाएर एउटा उदाहरणीय कुरो देख्नुभयो। उहाँले दुईटा खादा लाउनुभयो र अरू ल्याइदिएको हजुरलाई नै रिटर्न लगाइदिनु भयो। एउटा हजुरलाई पनि सम्मान गर्नुभयो, उहाँ आफै मात्रै सम्मान लिनु भएन, उहाँले पनि हजुरहरूलाई सम्मान दिनुभयो। त्यो पनि एउटा चाहिँ उदाहरणीय हो। यो सबैले बराबर गएर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ उहाँको जुन धारणा यो अहिले हामी सबैले देख्यौँ। र यसरी नै यो हाम्रो संसदीय पार्टी अगाडि बढ्दै जाओस् भन्दै म एउटा हाम्रो संस्थाको तर्फबाट
यसैको लागि एकचोटि ताली जाओस् न सबैजनाले।
हामीले चाहिँ हिजो नगरमा बोल्नु जानु भएको थियो, केही काम गरेर देखाउनु भयो, विश्वलाई नै एकदम परिचित चिनिने उहाँले गरेर देखाउनु भयो। उहाँको बोली खरो भए पनि काम दह्रो छ। अहिले पनि धरानमा जति पनि बाहिरबाट पर्यटकहरू आउनुहुन्छ, पहिला हामी विजयपुर, दन्तकाली, भेटार घुम्न जान्थ्यौँ, तर अहिले उत्रिने बित्तिकै दन्तकाली विजयपुर सकिसकेपछि जुन संस्कृति पार्क छ त्यहाँ कोही पनि नगइकन फर्केको देखिएको छैन। त्यसले गर्दाखेरि हामीलाई पनि हाम्रो संस्था, हाम्रो धरानीलाई पनि गर्वको महसुस छ भन्दै म अब संसद भवनमा धरानका केही समस्या लिएर त्यहाँ बोलिदिनुहुन्छ। यो कुरा 100%मा विश्वास छ सबैमा। हिजो ज्ञानेन्द्र साई गर्जिरहेको थियो भने आज पूर्वबाट संसदीय पार्टीका सांसदज्यू पूर्वबाट पनि गर्जिनुहुनेछ र त्यहाँ तलमाथि देशकै हित विपरीत जानु खोज्छ भने उहाँले छोड्नेवाला हुनुहुन्न र उहाँलाई शक्ति प्रदान होस् हाम्रो धरानीको हाम्रो तर्फबाट भन्दै म जनसरोकार मञ्च नेपालको धारणा सम्बन्धी वाचन गर्न गइरहेको छु र यो पत्र जनसरोकार मञ्च नेपाल पब्लिक कल्चर अफिस नेपाल तय नम्बर 068283, श्रीमान माननीय हर्कराज राईज्यू, प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1, विषय जनसरोकार मञ्च नेपालको धारणा सम्बन्धमा सर्जो जलाधार सम्बन्धी उपलब्ध प्रमाणहरूमा टेकी यथाशीघ्र कार्यान्वयन गर्न र सर्जो जलाधार क्षेत्रलाई सीमाङ्कन गरी उक्त क्षेत्र वनको जिम्मामा राख्ने र त्यस क्षेत्रको सुरक्षा व्यवस्था उपयुक्त गर्ने सम्बन्धमा सम्बन्धित निकायहरूमा पहल गरिदिन हुन। दोस्रो, खानेपानी सम्बन्धमा सर्जो जलाधार संरक्षणबाट मात्र प्राप्त नहुने हुँदा दीर्घकालीन खानेपानीका लागि इटहरी विराटनगरलाई समेत उपयुक्त हुने छावा खोला परियोजना वा अरुण परियोजना वा उपयुक्त अन्य कुनै स्रोतबाट जुटाउने प्रयास गर्ने यस्तो परियोजना धरान, इटहरी र विराटनगरको खानेपानीको समस्या समाधान गर्न सक्षम होस् बिना ऋण। क PPP मोडलमा, ख राष्ट्रिय योजना अन्तर्गतबाट। आज्ञाले पूर्णिमा राई, वरिष्ठ उपाध्यक्ष जनसरोकार मञ्च नेपाल, धरान सुनसरी एवं परिवार। यो पत्र वरिष्ठ उपाध्यक्षज्यूबाट चाहिँ हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दै संसदज्यूलाई पनि दिइदिनु हुन अनुरोध गर्दछु।
ल हुन्छ, हस्, ल thank you so much, धन्यवाद छ।
अब म कार्यक्रम अगाडि बढाउन गइरहेछु। प्रमुख अतिथिज्यूबाट छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक।
ए एसएससीबाट छ। ए नमस्कार छ। हाम्रो जनसरोकार मञ्चका सचिव, आजको उद्घोषकज्यू सचिव नै हुनुहुन्छ होला होइन, सचिव नै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु तपाईँलाई। र यो छोटो मिठो शुभकामना आदान प्रदान, बधाई ज्ञापन चाहिँ नभनौँ, शुभकामना आदान प्रदान तथा धन्यवाद ज्ञापन कार्यक्रमका अध्यक्ष जनसरोकार मञ्चका उपाध्यक्ष हाम्रो पूर्णिमा दिदी, हाम्रो अग्रज दाजु टेक लिम्बू दाई, सम्पूर्ण यहाँ मभन्दा अग्रजहरू नै हुनुहुन्छ यहाँ यो जनसरोकार मञ्चमा। सम्पूर्ण मैले मान्नुपर्ने दिदी दाजुहरू, पत्रकार सबैजनालाई नमस्कार छ। थुप्रै कुराहरू तपाईँहरूले उठाउँदै आउनु भएको छ। जनसरोकार मञ्च पहिला यो छाता चोकमा हुँदाखेरि हाम्रो स्वर्गीय कृष्णनारायण पलिखे दाजुको अगुवाईमा यो संस्था भइरहँदाखेरि त्यतिखेर म पनि त्यहाँ थुप्रैचोटि आएको थिएँ। सबैभन्दा पहिलो चुनावमा पानीको बोतल लिएर मेयरको पदमा चुनाव लड्दाखेरि जनसरकार मञ्चले निकै सहयोग गर्नुभएको थियो। त्यतिखेर देखि सुरु गरे हो यो चुनावी क्याम्पेन चाहिँ। र पछिल्लो समयमा हाम्रो भेटघाट अलिक पातलो भयो, किनभने म पनि अब अलिकति व्यस्त भएँ होइन। म उता नगर प्रमुखको पदमा बसेपछि अब त्यहाँ सेवाग्राहीको भिड अनि त्यहाँदेखि थुप्रै थुप्रै अरू कुराहरूले गर्दाखेरि बिजी भएर हाम्रो भेटघाट अलिक पातलो भएको थियो। तर म तपाईँहरूलाई सम्झिरहेको हुन्थेँ है, दिदीहरूलाई सम्झिरहेको हुन्थेँ, दाजुहरूलाई पनि सम्झिरहेको हुन्थेँ, सुनिरहेको हुन्थेँ होइन, फल्ना बित्नुभयो फल्ना बित्नुभयो भन्ने। अब अग्रज दाजुहरू यहाँ 70 प्लसकै मान्छेहरू धेरै जसो चाहिँ यहाँ तपाईँहरू आबद्ध हुनुभएको कारणले कहिले कहिले त्यो दुःखद समाचारहरू पनि सुनिरहन्थेँ होइन, हार्दिक श्रद्धाञ्जली भनिरहन्थेँ मैले पनि। र अब थुप्रै यहाँ मैले यसो देख्दाखेरि होइन उहाँहरू सबै बितिसक्नुभयो जस्तो लाग्यो होइन। अनि त्यही त त्यस्तो देखिन्छ। अनि बडो यतातिर यो तस्बिर हेर्दाखेरि कस्तो लाग्छ, हाम्रो दाईहरू हिजो जस्तो लाग्छ, हामी त्यो छाता चोकमा होइन हिजो जस्तो लाग्छ, कृष्ण दाई लगायत अब त्यहाँ थुप्रै दाईहरू अरू पनि थुप्रै बितिसक्नु भएको छ। हार्दिक श्रद्धाञ्जली लेखेको थियो यसमा 1 2 3 4 5 6, 6 दुना 12, 12 जना बितिसक्नु है। अनि यो देख्दा दुःख पनि लाग्यो। र यो संस्थाले सधैँभरि एउटा कस्तो भने जनताको सरोकारको विषयमा होइन, जनसरोकार मञ्च भनेर नामअनुसार काम गरेको छ। र सम्झन चाहन्छु हाम्रो अग्रज दाजुहरूलाई हार्दिक श्रद्धाञ्जली सहित होइन सम्झन चाहन्छु। हामी सबैजना लाई म त धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले विभिन्न कालखण्डमा विभिन्न खालको अभियानमा नगरलाई सहयोग गरिराख्नु भएको छ र नगर प्रमुखको हैसियतबाट मैले काम गर्दाखेरि पनि थुप्रैचोटि तपाईँहरूले मलाई सहयोगहरू गर्नुभएकै छ। खबरदारी र जनचेतनाको अभियानमा यो मञ्चले राम्रो काम गर्दै आएको छ, म त्यो देखेको छु। र यो के अरे संस्थाको प्रगतिको कामना गर्दछु म सबैजनालाई। अलि बाक्लो भेटघाट पनि गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई चाहिँ। तर अब खोइ के के हो, अब थुप्रो यो विषयवस्तु धेरै भएकोले होइन बिजी धेरै भइयो कि। पहिला अब सामाजिक अभियान मात्रै चलाउँदाखेरि एक सुरको थियो, नगर प्रमुख भइसकेपछि त एउटै मात्रै काम गर्छु भनेर भन्नु नपाउने होइन, जे पनि हेर्नुपर्ने। अब बाटो, स्वास्थ्य, शिक्षा, बिजुली, खानेपानी होइन, अब सम्पूर्ण तपाईँको प्रशासनिक सेवा सुविधा चुस्त दुरुस्त छ छैन भन्ने, अनि त्यहाँदेखि होइन केन्द्रको कुरा, प्रदेशको कुरा, विभिन्न खालका कार्यक्रम, यी सामाजिक आर्थिक यी सारा कुराले गर्दा चाहिँ बिजी भएर हाम्रो भेट नभएको है। तर तपाईँहरू कहिलेकाहीँ त्यहाँ आउनुहुन्थ्यो र हामीले सहकार्य गर्दै नै अगाडि बढ्यौँ जस्तो मलाई लाग्छ। र अब नयाँ च्याप्टर सुरु भएको छ मेरो चाहिँ, त्यो चाहिँ माथि सदनमा गएर कुरा गर्ने प्रतिनिधि सभामा भन्ने छ। र त्यही हो, अब मैले गर्ने काम म इमान्दार भएर गर्छु है, तपाईँहरूले पनि साथ सहयोग गर्दै अगाडि बढ्नुपर्छ हामी सबैजना। त्यही हो, यहाँ अब उमेरले पाएको मान्छे हुनुहुन्छ तपाईँहरू, र तपाईँहरूको अर्थी बुद्धि पनि चाहिन्छ हामीलाई। हर्क साम्पाङले कुरा सुन्दैन भन्ने त्यो हल्ला मात्रै हो, अफवाह हो होइन। कुरा सुन्दैन भने सुझाव पेटिकाको अभियान चलाउँछु त म, किन चलाउनु त्यो है। एक धोक्रो मैले सुझाव भेला गरेको छु, अझै दुई धोक्रो जति भेला हुन्छ जस्तो छ।
भरे हाम्रो पनि कतिवटा लाउनु पर्छ।
त्यसले गर्दा अब यो पनि तपाईँहरूको एउटा सुझाव तथा माग नै भयो, केही छ यहाँ होइन। यो कुराहरू छ, जलाधारको विषयमा छ, दुईवटा कुराको विषय हो होइन। यो पनि मैले त्यो पेटिकामा लगाएर अब यही अनुसारको चाहिँ नि अब कुन चाहिँ कुरा राष्ट्रिय मुद्दा हो, कुन कुरा स्थानीय हो, कुन कुरा प्रदेशको हो भन्ने कुराहरूमा हामी गर्छौँ। अब प्रदेश नराख्ने भन्ने कुरा पनि यताकता गरी हिँडेको जस्तो देख्छु, त्यो असान्दर्भिक कुरा हो भन्ने मलाई चाहिँ लाग्छ क्यारे होइन। अब त्यो संरचना प्राप्त गर्नलाई पनि धेरै मान्छेले रगत बगाएको छ यहाँ होइन, पसिना बगाएको छ, आन्दोलन गरेको छ। त्यसले गर्दाखेरि अब त्यसमा बरु भएका कमी कमजोरीलाई हटाउन सकिन्छ, तर संरचना चाहिँ अब सङ्घीय संरचना राम्रै हो भन्छु म त। अब तपाईँहरू के भन्नुहुन्छ है? किनभने शक्ति भनेको एक ठाउँमा मात्रै, एउटा व्यक्तिमा मात्रै केन्द्रित हुनु हुँदैन क्या। अहिलेसम्म चाहिँ के देखियो भन्दाखेरि शक्ति जति सबै काठमाडौँ सिंहदरबारमा केन्द्रित होइन, अनि यतातिर छैन, स्थानीयलाई पनि छैन, अनि त्यहाँदेखि केही पनि छैन हाम्रो त। सो सामान्य खेताला टाइपले काम के अरे काम गरियो, त्यसरी बिताइयो समय होइन, गोठाला खेताला टाइपले। अधिकारै छैन स्थानीय तहमा त झन् छँदै छैन, केही छैन, केही नै गर्नु सकिँदैन। केही गर्यो कि हतार हतियारले मुद्दा के जति भन्ने आउँछ रोकिदिइहाल्छ। सो भएको कारणले सङ्घीयता राम्रै हो भन्छु म त। अब तर के छ, अब मैले मात्रै राम्रो भनेर हुँदैन होला फेरि है। त्यो विषयमा तपाईँहरू पनि अलिकति बहस गर्नुहोस्। यो जनसरोकारको विषय भनेको केही राजनीतिसँग पनि जोडिएको हुनुपर्छ होइन। नितान्तै तपाईँको स्थानीय मात्रै नभएर प्रदेशमा के हुँदैछ र सङ्घमा के हुँदैछ भन्ने बारेमा विमर्श गर्नु होला। दाजु दिदीहरूलाई म त्यो भन्न चाहन्छु। उता हाम्रो सर पनि हुनुहुँदो रहेछ, यसो गर्नु त हाम्रो उहाँ होइन त, हाम्रो कृष्ण दाईको त्यही त उहाँ सर उभिदिनु न हाम्रो है, बडो लाग्छ सधैँ त। बस्नु बस्नु सर। र साह्रै खुसी पनि लाग्यो तपाईँहरू सबैजनालाई देख्दा, हाम्रो गङ्गा दिदी, यता सन्ध्या दिदी होइन, थुप्रै अरू हाम्रो बिना दिदीहरू, अरूको चाहिँ नाम मलाई त्यति भएन, माफ गर्नु है। तर अन बाई फेस म चिन्छु, सबैलाई चिन्छु होइन। तपाईँहरू हाम्रो यता दिलु दिदीहरू होइन, पहिला कस्तो भेट हुन्थ्यो, बिचमा चाहिँ अलिक केही भयो, टाढो भयो। तपाईँ प्रतिपक्ष सधैँभरि, म सत्तामा जाँदा सत्तापक्ष भएँ होला हौ होइन। जनसरकार मञ्च त प्रतिपक्ष नै हो नि त, जनसरकार मञ्च त जहिले पनि खबरदारी गर्ने, त्यसले गर्दा अलिक टाढो भए जस्तो। तर मैले गलत काम चाहिँ गरिनँ है, गलत काम मैले केही पनि गरिनँ त्यहाँ है। भ्रष्टाचार पनि गरिनँ, घुस पनि खाइनँ, कमिसन पनि खाइनँ, खोलाखोली पनि बेचिनँ, रुख पनि बेचिनँ, जङ्गल पनि बेचिनँ होइन, सर्दो जलाधार पनि तपाईँको चाहिँ नि बेचिनँ। मैले कुनै खालको त्यो विवाद हुने खालको काम गरिनँ क्या। तर त्यो कुर्सीमा चाहिँ तिनवटा काँडा चाहिँ एकदम ठुल्ठुलो काँडा रहेछ, एउटा एयरपोर्टको काँडा है, अर्को बस पार्कको काँडा, अर्को सर्दो जलाधारको काँडा। अब मेयर भएर गएपछि त त्यो काँडामा बस्नै पर्ने रहेछ। भोलि अब तपाईँहरूमध्ये कोही मेयर भएर जानुभयो भने त्यो तिनवटा काँडा छ त्यहाँ सोला देखिन्छ, अब तिनवटा छ तर बस्नु त परिहाल्यो। यो काँडा मैले चाहिँ काँडा रोप्ने काम गरिनँ, मेरो कार्यकालमा चाहिँ काँडा रोपिएन है त्यहाँ। त्यो धेरै पुरानो 20-25 वर्षदेखिको काँडा, त्यो काँडामा बस्नुपर्ने बाध्यता भयो। अब के गर्ने, अब म सदनमा जाँदैछु, त्यहाँ गएर चाहिँ अब मैले यो कुराहरूलाई समाधानकै नै गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ कुराहरू चाहिँ म उठाउँछु, हामीले उठाउँछौँ, अरूले पनि उठाउनुहुन्छ माननीयहरूले, मलाई जहाँसम्म लाग्छ। र अब यो नयाँ सरकार होइन, जेनजीको आन्दोलन पछाडि बनेको एउटा नयाँ विकल्पको सरकार पनि भनेर भनेको छ अहिले। त्यसले गर्दा त्यो विकल्पको सरकारले पनि पुरानो खालको चाहिँ काम गर्नुहुन्न होला, उहाँहरूले पनि नयाँ खालकै काम गर्नुहुन्छ होला होइन भन्ने पनि लागेको छ। आशा गरौँ राम्रो हुनेछ त्यहाँ गएपछि। र म त्यही भन्छु, अब यहाँहरूले यो दिनुभएको सल्लाह सुझाव होइन, उसलाई म विषयवस्तु बनाउँछु होइन, यो विषयवस्तु बनाउँछु म। अब धरानमा थुप्रै कुराहरू छन्। अब बिपी अस्पतालको उतापट्टिको त्यो एमसिएच बिल्डिङ, त्यस पनि मैले अहिले डाइरेक्टरलाई फोन गरेको, उता कहाँ जानुभएको अरे, भिसी पनि काठमाडौँ के अरे गएको छन् अरे भन्ने सुनि। त्यो आएपछि पत्रकार साथीहरूसँग गएर हामी अनुगमन गर्छौँ होइन। मदन भण्डारी हाइवेको अघि बिहान मैले लिएर कुरा बुझेँ, त्यो तिन ढङ्गेको कुरा पनि डिपिआर बनिसकेको छ, अब ठेक्का लागेर त्यो पुल बनाएर गर्छौँ भन्ने कुरा छ। त्यो मिसयुटी र के जति यहाँबाट उपलब्ध नभएको कारणले अलिक ढिलो हुँदैछ भन्ने खालको जानकारी भएको छ। र त्यो बिपी अस्पतालदेखि लिएर अब ठुलो, अलिक ठुलो ठुलो खालको ठुलो स्केलको मुद्दा चाहिँ मैले हेर्ने हो होइन। सानसानो अब त्यो मसिनो कुराहरू त अब यतातिर हेर्ने हो। र हाइवेको कुरा, बिपी अस्पतालको कुरा, जलाधारको कुरा, हाई टेन्सन व्यवस्थापनका कुरा होइन, सर्दु कोरिडोर, सेउती कोरिडोरका कुराहरू भन्ने कुराहरू चाहिँ विशेष गरी मेरो विषयवस्तु पर्छ। यहाँको हाम्रो धरानसँग सम्बन्धित तपाईँको चाहिँ के अरे कुरा गर्दा र यता तलतिर जाने त्यो बाटोहरू, यो हरियालीको बाटो, उतापट्टि त्यो कुम्बियालको बाटो, पारिपट्टिको बाटो होइन, यो धुले बाटोहरू, यी विषयहरूमा पनि मेरो विशेष पहल कदमी रहन्छ नै। र अब स्थायी खानेपानीको आपूर्ति गर्ने, अलिकति दीर्घकालीन योजना गर्ने भन्ने बारेमा चाहिँ अब पहिल्यैदेखि हामी विदेशी ऋणको विरुद्धमा हो, होइन? तपाईँ हामी त सँगै नै त्यसरी हिँड्या हो। त्यसले गर्दाखेरि नत्र अस्ति मैले साइन गरेको भए 600 करोड फेरि ऋण आइसक्थ्यो। त्यसपछि हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद त भन्नुहुन्थ्यो, भनेर के हुन्थ्यो र ऋण त आइहाल्थ्यो। तर मैले लिन मानिनँ, होइन? देख्नुभयो होला नि, हो, नत्र भने एडिबीबाट फेरि नै भन्दै हुनुहुन्थ्यो, मैले लिन मानिनँ। हो, त्यसले गर्दा हो राष्ट्रिय बजेटबाट गर्नुपर्छ, नत्र पिपिपी मोडेलमा, होइन? पब्लिक तपाईँको चाहिँ नि प्राइभेट र पब्लिक सेक्टरको पार्टनरसिपमा चाहिँ तपाईँको सप्तकोशीबाट पानी ल्याउनुपर्छ। राष्ट्रिय बजेट नम्बर 1 को हो, यहाँ तपाईँहरूले भनेअनुसारै हो, होइन? राष्ट्रिय बजेटबाट ल्याउनुपर्छ भन्ने मेरो जबरजस्ती रहन्छ। इनकेस त्यो भएन भने पनि हामी तपाईँको पब्लिकसँग पार्टनरसिप गरेर, होइन, पानी ल्याउँछौँ र हाम्रो धरानको तपाईँको चाहिँ नि अवस्थालाई हामीले सुधार्छौँ भन्ने अझै पनि मैले सोचिरहेको छु र त्यही दिशामा मैले काम गर्ने हो। तर अब अलिकति के भन्नु पऱ्यो भने श्रम संस्कृतिलाई सरकार चलाउने म्यान्डेट प्राप्त भएन। त्यसो भएको कारणले गर्दाखेरि अब आवाज उठाउने म्यान्डेट चाहिँ प्राप्त भयो, त्यो पनि केही नहुनुभन्दा त ठिकै हो, होइन? केही नहुनुभन्दा त ठिकै हो, त्यो पनि होइन भनेर स्वीकारेको छौँ। अब 7 सिट आएको छ,
फेरि चुनाव आउँछ।
होइन? अब त्यो 7लाई चाहिँ पछि फेरि बहुमत 2/3को तपाईँको नजिकमा पुर्याउनुपर्छ 5 वर्ष पछाडि। त्यसको लागि तपाईँ हामी सबै जोडिनु पर्यो है। तैँले मात्रै गरेर देखा भनेर मलाई भन्नुभयो भने म त एक्लै के गरेर देखा, होइन? त्यो एक्लै त सक्दिनँ, सबै जोडिनु पर्यो, होइन? अनि तपाईँको चाहिँ नि काम गर्ने ठाउँमा अब हामी पनि पुग्नुपर्छ। म त्यो भन्न चाहन्छु। र आज यो कार्यक्रम आयोजना गर्नुभएको हाम्रो दिदीहरू दाजुहरू सबैजना, हाम्रो भक्त सर लगायत सबैजना, यता हाम्रो दाजु पनि सन्चै हुनुहुन्छ नि दाइ, है? वाक गरिराख्नुपर्छ, हिँडिराख्नुपर्छ है। जति हिँड्यो त्यति राम्रो, हिँडिराख्नुपर्छ। यो टेम्पू सफारी मा पनि चढ्नु त पर्छ, तर धेरै चाहिँ हिँडेकै राम्रो रहेछ, होइन? स्वास्थ्यको लागि त्यो छ। म त्यो भन्न चाहन्छु, स्वास्थ्य रहनु होला, होइन? कोही पनि अरू मान्छे त्यो फोटोमा योभन्दा उता थप्नु नपरोस् कामना गर्छु, होइन? कामना गर्छु। हुन त मृत्यु लिएर जन्मिया हुन्छौँ हामी, होइन? यो फेरि उमेरले पनि गर्दैन, को पहिला जान्छ भन्ने कुरा, होइन? तथापि अरू फोटो चाहिँ यहाँ थपिनु नपरोस्, होइन? नपरोस्, म त्यो भन्न चाहन्छु। सबैजना हामी स्वास्थ्य रहौँ, व्यस्त रहौँ है, यति भन्न चाहन्छु। सबैलाई हात जोडेर धन्यवाद है, सबै सहयोगको लागि।